खुसी हुनुभयो, प्रसन्न भन्नुभयो, हे ब्रह्माजी, आज मेरो तिमीले तपस्या गर्यौ नि, सृष्टिकर्ता, तिमीले यस्ता सृष्टि त धेरै गर्यौ। जब प्रलय भयो तिमी प्रलयमा पर्यौ, सारा ज्ञान विस्मृत भयो, फेरि तिमीले तपस्या गर्यौ। आज म त्यो तपस्याबाट खुसी। ल तिमीलाई म यो चतुश्लोकी भागवत अहमेवा समेवाग्रे नान्यत् यत सतसत्परं पश्चादहं यदि तच्च यो वशिष्य तसोऽस्म्यहं रीतिर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनमायं यथा वासो यथा रमः यथा महान्ति भूतानि भूतेषु चावशेत्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहं यतावत्तेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मनः अन्वयवेतिर्काव्ये यथ स्यात् सर्वत्र सर्वदा। हे ब्रह्माजी, अहमेव समेवाग्रे, यो चराचर जगत विश्व ब्रह्माण्डको सुरुमा पनि मै थिएँ, बीचमा पनि मै छु, अन्तिममा पनि मै रहनेछु। यदि मैले चाहेको खण्डमा यो चराचर जगत विश्व ब्रह्माण्ड रहन्छ, यदि मैले चाहिनँ भने यो चराचर जगत विश्व ब्रह्माण्ड रहँदैन। ठ्याक्कै हो जस्तो लाग्दछ, तर होइन। भने यो चराचर जगत विश्व ब्रह्माण्ड चर अचर सारा सम्पूर्णमा म व्याप्त छु। यसरी चतुश्लोकी भागवतको ज्ञान दिनुभयो। ब्रह्माजीले चतुश्लोकी भागवतको ज्ञान प्राप्त गर्नुभयो। तत्पश्चात ब्रह्माजीले चराचर जगत विश्व ब्रह्माण्ड सृष्टिकर्ता नाम रहेर ब्रह्माजीले चराचर जगतमा रहेका सम्पूर्ण प्राणीको सृष्टि गर्नुभयो भने अत्र सर्ग विसर्गस्य स्थानं पोषणभूतयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तरे ईशानुकथा निरोध मुक्ति आश्रय, यो 10 लक्षणले युक्त भएको श्रीमद् भागवत, 10 लक्षणले युक्त भएको श्रीमद् भागवत। आदरणीय भक्त सज्जन वृन्दहरू, श्रीमद् भागवत जीवनमा एकचोटि सुन्नुहोस्, दशौंचोटि सुन्नु पर्दैन, एकाग्र भएर तल्लीन भएर सुन्नुहोस्। शब्द शब्द प्रत्येक श्रीमद् भागवतको शब्द ब्रह्ममय छ। संस्कृतको श्लोक, संस्कृतको शब्द तपाईँ हाम्रा जीवनका सारा कलुषित भावनाहरू नष्ट भएर जान्छ। त्यसैले एक एक पाठ सुन्नुहोस्। यो 10 लक्षण युक्त भएको श्रीमद् भागवत। नृ भनेको नर मनुष्य, नार भनेको जल, त्यही नृ नर, नरले सृष्टि गरेको नार, त्यही जलमा शयन गर्नेवाला जो हो आश्रयवाला नारायण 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 भज परानी,
नारायण नारायण भज परानी।
यो जीवन बितेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी।
जय जय प्रबल तामाङ बाबु।
नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी।
प्रबल तामाङज्यू, प्रबल तामाङज्यू, सानो भाइले पनि दान दिनुभएको छ, जय होस् प्रबल तामाङज्यू।
नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, बितेपछि हुन्छ धरानी। हरि यो जीवन बितेपछि हुन्छ धरानी। हरि यो जीवन बितेपछि हुन्छ धरानी।
बोले श्री कृष्णचन्द्र भगवानको। दान दिने दानवीर दाताहरू ज्ञानी सुवेदीज्यू हुनुहुन्छ। सुवेदी धी होइन हजुर, दी लेख्नुपर्छ है। ठाकरे 5बाट हुनुहुन्छ ज्ञानी सुवेदी ज्यू 5011 प्रदान गर्नुभएको छ। हाम्रो सानीमाको बहिनी हुनुहुन्छ उहाँ, आएसी सम्मान गर्नेछौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। यसै गरी आदरणीय भक्त सज्जन वृन्दहरू सरिता सिंह हुनुहुन्छ, रु 10,550 प्रदान गर्नुभएको छ। भवन बन्ने निश्चित भएको छ है। 1,01,101 जो शालिग्राम अधिकारीज्यू, देवती अधिकारीज्यू, त्यसै गरी 50,000 रुपियाँ हाम्रा रिता सेनाईज्यूले प्रदान गर्नुभएको छ। अब बन्छ। सरिता सिंह हुनुहुन्छ, सरिता सिंह हुनुहुन्छ हजुर, कहाँ हुनुहुन्छ आमा? घर नजिकै हो। कता हजुर? यतै हो, यतै आयोजक भित्रै हो हजुर पनि। यसो गरौँ न आमा, 15,000बाट शिलालेखमा नाम छ, सकिएला नसके त नगरौँ, सके चाहिँ गरौँ है। होइन मिलेसम्म है हजुर, कसैलाई कर चाहिँ नगरौँ, सक्नेसम्म गरौँ है हजुर। हस् हजुर, गर्नै पर्ने हजुर, हजुरहरूले गर्नै पर्छ हजुर। जय होस्। ऊ रामनामी लगाइरहेर हुँदैन, यहाँ कहाँ लगाइरहेर हुन्छ, घर आएर। जय होस्। यता फर्कौँ न आमा, यता। हाम्रो आजका दान दिने दानवीर दाता देवती अधिकारी पनि यहीँ बसौँ, जसले रु 1 लाख दान गर्नुभएको छ, यहीँ बस्ने। रिता सेडाईज्यू पनि यहीँ बस्ने हुन त, ललित कुमारीज्यू यहीँ हुनुहुन्छ। जय होस्। अनि अरूले तयारी गर्ने है, दुई तिनजना स्वयंसेविका आमाहरूले। जय होस्, कल्याण होस् आमा है हजुर, अन्यथा त होइन आमा है। शिलालेखमा नाम चाहिँ राख्नै पर्छ हजुर, नाम पनि पढ्नु पर्यो, दान दिनेलाई सम्मान पनि गर्नु पर्यो। कथा त कहाँ गयो गयो, कति 5 बन्न लाग्यो, 4:30 हुन लाग्यो है, कहाँ जान्छ जान्छ हजुर। जय होस्। समादरणीय भक्त सज्जन वृन्दहरू, रामकृष्ण भण्डारीजी हुनुहुन्छ, थिमीबाट हुनुहुन्छ, 1105 रुपियाँ प्रदान गर्नुभएको छ। सविता रूपा हेती हुनुहुन्छ, 2000 प्रदान गर्नुभएको छ। उद्धव प्रसाद आचार्यजी हुनुहुन्छ, 1055 प्रदान गर्नुभएको छ। सङ्गीता अर्यालजी हुनुहुन्छ, 1105 प्रदान गर्नुभएको छ। आउनुहोस् भक्ति मञ्चमा सम्मान ग्रहण गर्नका निमित्त। जय जय होस्, कल्याण होस्। महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले, हे महाराज, हजुरको खट्वाङ्ग नाम गरेका राजा दुई घडीमा मुक्त हुनुभयो। मनले चाह्यो भने दुई घडीमा मुक्त हुन्छ, हजुरको साथ दिन्छ, के को चिन्ता गर्नुहुन्छ? श्रीमद् भागवत यो चारवटा अक्षरले परिपूर्ण गरिएको श्रीमद् भागवतमा 7 दिनसम्म लगाएर हजुरको उद्धार गर्नेछु भनेर शुकदेव स्वामीज्यू महाराजले महाराज परीक्षितलाई श्रीमद् भागवत अमृतमय रसास्वादन गराउँदै हुनुहुन्छ। तृतीय स्कन्धका पावन प्रसङ्ग 33औं अध्यायले परिपूर्ण गरिएको तृतीय स्कन्धका पावन प्रसङ्ग मध्ये यही प्रसङ्ग मैत्रेयजीले विदुरजीलाई गर्नुभएको पनि यो सारा इतिवृत्तान्तले युक्त भएको तृतीय स्कन्धका पावन प्रसङ्ग समयले भ्याएको। जब धृतराष्ट्र जसले आफ्ना भाइका पुत्रलाई मार्नका निमित्त भनेको दुर्योधन महाराज जसले त्यो लाहाको गृहमा काकाका पुत्रहरूलाई जलाउनका निमित्त विषको लड्डु खान दिएन कि, लाहाको गृहमा जलाउनका निमित्त तयार भएन कि, सारा यत्न प्रयत्न गर्यो। आदरणीय भक्त सज्जन वृन्दहरू, विदुरजीले सम्झाउनु भयो, दाजु दाजु, हे धृतराष्ट्र दाजु, हजुरको पुत्रले दुर्योधनले आज हजुरको भाइको पुत्रलाई मार्नका निमित्त केसम्म गरेन। दाजु, भाइ प्यारो कि पुत्र प्यारो सोध्नुभयो विदुरजीले। हजुर भाइ प्यारो कि दाजुभाइ प्यारो कि छोराछोरी प्यारो भन्नुहोस् त, के प्यारो भन्नुहोस्, आवाज ठुलो गर्नुहोस्। हो, धेरै कथा सुन्नु भएको रहेछ, पुरस्कार लिन आउनुहोस्। हेर्नुहोस्, एउटै आमाको गर्भमा बसेको, एउटै आमाको स्तनपान गरेको, त्यो दाजुभाइ ठुलो, दाजुभाइ प्यारो। अब धेरै उमेर बितिसक्यो, ए आमा मलाई भाइ चाहियो, ए बा मलाई भाइ चाहियो भनेर पाइन्छ, दाजुभाइ चाहियो भनेर? एउटा श्रीमतीबाट छोराछोरी भएन भने अर्को श्रीमती, अर्को श्रीमती, अर्को श्रीमानबाट छोराछोरी हुन्छ, दाजुभाइ हुँदैन। ठुलो को रहेछ? दाजुभाइ। तर यो लोक व्यवहारले के ठुलो बनायो? छोराछोरी ठुलो बनायो। भोले श्री कृष्णचन्द्र भगवानको
जय हो।
बुझ्नुभयो अब के प्यारो रहेछ? प्यारो केले बनायो? मायाले बनायो। छोराछोरी प्यारो केले बनायो? मायाले। दारीमा के भयो? सारी। भोले श्री कृष्णचन्द्र भगवानको। भने विदुरजीले सम्झाउनु भयो, ए आज मेरै घरको नुन खाएर मेरो शत्रुको कुरा गर्न, ए विदुर, दुर्योधन महाराज कड्कियो, बाबु त जन्मनुभन्दा अगाडिको म प्रधानमन्त्री हस्तिनापुरको, तेरो राज्यमा मलाई नुन खाएर बस्नु ठिक छैन। तुरन्तै तीर्थमा जानुभयो विदुरजी। जब तीर्थाटनमा जानुभयो, बोले श्री कृष्णचन्द्र भगवानको। सारा जीवन 36 वर्ष तीर्थमा बिताउने व्यक्ति माण्डव्य ऋषिको श्राप पाएर साक्षात यमराज शूद्र योनिमा जन्मनु भएको विदुरजी आज तीर्थमा को ठुलो को सानो, को धनी को गरिब, भगवानको लागि सबै समान हो। तीर्थमा बिताउनु भयो। जब यमुनामा पुग्नुभयो, यता भगवान कृष्णले पृथ्वी मण्डलबाट स्वधाम गमन गर्नुभएको छ। उद्धवजी खराउ लिएर बदरिकाश्रममा तपस्या गर्नका निमित्त जब जाँदै हुनुहुन्थ्यो, विदुरजीसँग भेट भयो। आँखाबाट बलिन्दारा आँसु बगाउनु भएको छ विदुर उद्धवजी। किन, कारण के हो सोध्नुभयो। यो धराधामलाई भगवान कृष्णले छोडेर जानुभयो। विदुरजीलाई भन्नुभयो, भगवान श्रीकृष्ण, भगवान कृष्णले कस्ता कस्ता लीलाहरू गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। यो लीलाहरू भगवान कृष्णले कस्ता कस्ता लीलाहरू गर्नुभयो, अहिले समय छैन, यो बाल लीलाहरू दशम स्कन्धमा गएर वर्णन गरिनेछ। बोले श्री कृष्णचन्द्र भगवानको। अब यता बाल लीलाहरू भगवान कृष्णले गर्नुभएको सारा प्रसङ्ग बताउनु भयो। बताइदिइसकेपछि उद्धवजीले भन्नुभयो, म भगवान कृष्णको वियोगमा परेर म बताउन सक्ने अवस्थामा छैन हे विदुरजी। हरिद्वारमा मैत्रेय गुरु हुनुहुन्छ। भगवान कृष्णले अन्तिम अवस्थामा मैत्रेय गुरुलाई भन्नुभएको छ, यो ज्ञान विदुरजीलाई पनि दिनु है। विदुरजी हजुर हरिद्वारमा जानुहोस्। उद्धवजी विदुरजीबाट बिदा भएर बदरिका आश्रममा जानुभयो। विदुरजी हरिद्वारमा जानुभयो।
मैत्री गुरुले विदुरजीको सेवा सम्मान गर्नुभयो, स्वागत सम्मान सारा गर्नुभयो। यही सृष्टि विषयक प्रसङ्ग विदुरजीले सोध्नुभयो। सृष्टि गर्ने क्रममा कालको पनि सृष्टि गर्नुभयो। आदरणीय भक्त सज्जन वृन्दहरू, भगवानले यो चराचर जगत विश्व ब्रह्माण्ड सृष्टि गर्नका निमित्त मायालाई स्वीकार गर्नुभयो। ब्रह्माजीको उत्पत्तिदेखि लिएर यो सृष्टिको विषयमा मैत्रेयजीले विदुरजीलाई जुन ज्ञान द्वितीय स्कन्धको पावन प्रसङ्गमध्ये द्वितीय स्कन्धमा भर्खरै वर्णन गरिएको सृष्टि विषय यो प्रसङ्ग तृतीय स्कन्धमा पुनरावृत्ति, समय कम छ, यो 10 प्रकारका सृष्टि। अब यसै गरी कालको सृष्टि गर्ने क्रममा सबैभन्दा सानो परमाणुदेखि अणु, त्यसै गरी परमाणु त्रसरेणु, काल त्रुटि, वेध, अब त्यसै गरी लव हुँदै हुँदै निमेष गर्दै गर्दै 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा, त्यसै गरी 12 घन्टाको 24, 12 दुनियाँ दिन र रात गरेर 24 घन्टाको एक दिन रात, एक हप्तामा 7 दिन, 15 दिनको एक पक्ष, दुई पक्षको एक मास, दुई मासको एक ऋतु, 6 महिनाको एक अयन, संवत्सर गर्दै गर्दै मनुष्यको इन्द्रादि देवताहरूको आयु सत्य त्रेता द्वापर कली 1000 पल्ट परिक्रमा गरिसकेपछि ब्रह्माजीको एक दिन हुन्छ, जम्मा एक दिन हुन्छ। भने तपाईँ हाम्रो परमायु भनेको 100 वर्ष होइन? 100 वर्षमा तपाईँ हामीले धेरै देख्यौँ भने छोरा नाति पनाति के खनातिसम्म त्यो झिङ्गा लामखुट्टेको त्यतिको आयु हुँदैन। जम्मा 4 महिना 6 महिना अथवा प्याट्ट जुन बेला नि मर्न सक्छ। त्यसले पनि छोरा नाति पनाति देखाएको छ त के यही छोरा नाति पनाति जन्माउनुको निमित्त देख्नको निमित्त भगवान्ले मनुष्य चोला दिनुभएको हो के हो? 84 लाख जुनीमध्ये सर्वश्रेष्ठ मनुष्य जुनी यतिको लागि हो। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिर्नराण। आहार खान त हेर्नुहोस्, गल्लीमा हिँड्ने कुकुरले पनि खाएको छ, खानै भगवान्ले यहाँ पठाउनु भएको तपाईँ हामीलाई। निद्रा भन्ने कुरो चराचर जगतमा रहेका सम्पूर्ण प्राणी निदाउँछन्, निदाउनै आएको हो। भय भन्ने कुरो एउटा न एउटा जीवदेखि एउटा न एउटा जीव डराउँछ, डराउनै आएको हो। मैथुन आदि धर्म एउटा सबैमा हुन्छ। यति गर्न भगवान्ले यो मनुष्य चोला दिनुभएको हो त हो। त्यही छोरा नाति पनाति पाउने, देख्ने, खाने, मोजमस्ती गर्ने, यतिको लागि भगवान्ले मनुष्य चोला दिनुभएको हो के त? विद्या सुन्न भनेर कान बनिगो, के गर्नु ती कुण्डल। कुण्डल भगवान्ले यो कानमा लोती दिनुभयो नि, त्यही कुण्डल ढल्काउनको निमित्त दिनुभएको हो। त्यो कानले मेरो गुणानुवाद सुन्ला भनेर दिएको। जिब्रो पढ्न र मन्त्र जप्न बनेको, दानै गर्न भनेर हात बनेको। यो हात के को निमित्त? एक हातले कमाउने, अर्को हातले दान गर्नका निमित्त, बाला लगाउनुको निमित्त भगवान्ले दिनुभएको।
जिब्रो के को निमित्त? सारा मन्त्र जप्नका निमित्त भगवानले यो जिब्रो दिनुभएको, स्वाद पूर्ति गर्नका निमित्त होइन। आदरणीय भक्त सज्जन वृन्दहरू, त्यसैले यो मानव चोला अमूल्य छ। यो जानेर उद्देश्य के छ हजुर बिर्सिनु भएको छ? यो सप्ताह लगाउनुको मेन उद्देश्य के थियो? के छ? कथा सुन्ने, पाठ सुन्ने, भजन कीर्तन मजाले सुन्ने, तर एउटा चिज के चाहिँ बिर्सिनु भएन? सकेको घरमा सरसल्लाह गर्ने, दान पुण्य जति सकिन्छ त्यति गर्ने, सक्नेले धेरै गर्ने, नसक्नेले थोरै गर्ने, अवश्य गर्न चाहिँ गर्ने, सक्दै नसक्नेले पाठ र कथा सुन्ने। बोले श्री कृष्णचन्द्र भगवान को, लक्ष्मीनारायण भगवान को। यो सृष्टि विषयको प्रसङ्ग मध्ये अब हामीसँग समय अत्यन्तै कम छ, के भन्ने के नभन्ने कथा अथा छ, गाह्रो छ। सबै प्रसङ्गले गर्दा आदरणीय भक्त सज्जन वृद्धहरू, यो सृष्टिको क्रम जसरी द्वितीय स्कन्धका पावन प्रसङ्गमा देवर्षि नारदलाई ब्रह्माजीले जुन सृष्टि विषयको सारा बताउनु भयो, यसै गरी मैत्रेय गुरुले विदुरजीलाई बताउनु भयो। अब एवं रीतिले सृष्टिको क्रममा माया, मोह, तामिश्र, अन्धतामिश्र यो सृष्टि गर्नुभयो ब्रह्माजीले। चतुश्लोकी भागवतको ज्ञान ब्रह्माजीले नारदबाट प्राप्त गरेर जुन सृष्टि गर्नुभयो यो काम लागेन। त्यसपछि चतुसनकादि ऋषिश्वरहरू सनक, सनन्दन, सनातन र सनत कुमारको सृष्टि गर्नुभयो। आदरणीय भक्त सज्जन वृन्दहरू, मैले जे गरेको छु सृष्टि गर भन्नुभयो, पिताजीको आज्ञा मान्नु भएन। पिताजीको आज्ञा नमानिसकेपछि ए आज पिताजी मेरै आज्ञा तिमीहरूले नमान्ने, तिमीहरू 5 वर्षका भएस् भनेर श्राप दिनुभयो। अहिलेसम्म तपाईँ हाम्रा पूर्वज भनेको 5 वर्षका सनक, सनन्दन, सनातन र सनत कुमार हुनुहुन्छ। आज मैले तिमीहरूलाई सृष्टि गरेँ, पिताले भनेको पुत्रले मान्दैन, रिस पनि उठ्यो। त्यो रिस गएर ब्रह्माजीको यो आँखी भौनेरी जब बसिसकेपछि तुरुन्तै रुँदै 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 रुद्र सृष्टि हुनुभयो। पिताजी के गरौँ? भ्रुकुटी जय होस्। रुँदै रुँदै सृष्टि रुद्र सृष्टि हुनुभयो। ओहो, रुद्रले त सारा सृष्टि गर्ने क्रममा भूत प्रेत सारा सृष्टि गर्नुभयो, ब्रह्माजीलाई नै खाला जस्तो भयो। भयो भयो बाबु, तिमी तपस्या गरेर बस, तपस्या गरेर बस, रोक्नुभयो। भले श्री कृष्णचन्द्र भगवानको। सृष्टि गर्ने क्रममा ब्रह्माजीले अब मरीचि अत्र्यङ्गिरसौ पुलस्त्य पुलह क्रतुः भृगुर्वशिष्ठो दक्षस्य दशमस्तत्र नारद। अब प्रत्येक ब्रह्माजीको अङ्गबाट, ब्रह्माजीको जुन अङ्गबाट सृष्टि 10 प्रकार 10 पुत्र सृष्टि हुनुभयो। आदरणीय भक्त सज्जन वृन्दहरू, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्षश्च दशम, दशौं पुत्र नारद जन्मनुभयो। ब्रह्माजीका प्रत्येक अङ्गबाट। अब सृष्टि गर भनेर ब्रह्माजीले भन्नुभयो। 10 प्रकारका नै पुत्रहरू, 10 पुत्रहरूले सृष्टि गर्दै जानुभयो। खासै सृष्टि अगाडि बढेन। अब के गर्ने? ब्रह्माजीले मानसिक सृष्टि त्यति अगाडि बढेन। अब मैथुनादि धर्मद्वारा यो सृष्टिलाई अगाडि बढाउनु पर्यो भनेर ब्रह्माजीले बोले श्री कृष्णचन्द्र भगवानको। यो आफ्नो अङ्गलाई दायाँ भाग बायाँ भाग, यो आफ्नै अङ्गलाई दुई भागमा विभाजन गरेर दायाँबाट बायाँबाट उत्पत्ति गराउनु भयो।
दायाँ भागबाट स्वयम्भू मनु, त्यसैगरी बायाँ भागबाट शतरूपा महारानी। स्त्री र पुरुषको मैथुनादि धर्मबाट सृष्टि अगाडि बढाऊ। पिताजी पिताजी हामी के गरौँ भनेर यिनै सोधिसकेपछि स्वयम्भू मनु महाराज र शतरूपा महारानीले सोधिसकेपछि अब मैथुन आदि धर्मद्वारा सृष्टि अगाडि बढाऊ भनेर उनै ब्रह्माजीले स्वयम्भू मनु र शतरूपा महारानीलाई आज्ञा गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवान को।
जी जी हो। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्म कमलैमा, कमलैमा, ब्रह्म कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्म कमलैमा। ल है नाचौँ। अब आरती पनि तयार गर्नु होला कर्ता बुवाहरू। जय हो। आहा। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। जय हो। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा,